आफ्नो समूहको स्वार्थकै मात्र कुरा गर्दा सिंगो राष्ट्रिय स्वार्थमै आगो लाग्ने त होइन भनी दूरदर्शिता अपनाउनु परेको छ। याद राखौं, सम्पूर्णताको विकास भएमा मात्रै समूह पनि स्थिर हुन सक्छन्। वृक्ष बाँचेमा मात्रै हाँगा बिँगा बाँच्न सक्दछन्, घर रहेमा मात्रै कोठाहरू कायम हुन सक्दछन्। यसैगरी नेपाल बाहिर बसेका बन्धुहरूले पनि नेपालमा र नेपालका बारेमा ज्यादै सकारात्मक भएर सोच्ने बेला आएको छ। सकारात्मक सोचाइले मात्र संकल्पको जन्म दिन्छ। सतसंकल्पको जन्मले मात्रै सत्कार्यलाई जन्म दिन्छ। नेपाल खत्तम भयो, बर्बाद भयो जस्ता कुतर्क र निराशाका स्वरहरूलाई आफैमा सीमित राख्नुपर्दछ। प्रत्येक इमेल, फोन र चिठी पत्रका माध्यमहरूमा नेपाल जाग्दैछ र नेपाल बन्दैछ भन्ने सन्देश पुर्याउनु पर्दछ। प्रत्येक नेपालीले नआत्तिनुस् है, हामी फर्केर आउँदैछौँ, हामी सिप, स्रोत, संकल्प र सामर्थ्य लिएर आउँदैछौँ, हामी नव नेपालको निर्माण गर्ने साहस र सद्विवेक लिएर आउँदैछौँ भन्ने जस्ता सन्देश नेपालको गाउँ गाउँमा पुर्याउनु पर्दछ। र सानो ठूलो जस्तो पेसा भए तापनि, धेरै थोरै जति पढे तापनि, राम्रो नराम्रो जस्तो पदहरू पुगे तापनि हामी नेपालीहरूलाई जोड्ने मूल आधार हो निस्वार्थ प्रेम, सरल जीवनशैली र सच्चा नेपाली। त्यसैले हजारौं लाखौं माइल टाढा बसेका नेपाली बन्धुहरूलाई अनुरोध छ, तपाई आफ्नो आवाज नेपालको कुना कन्दरामा पुर्याइदिनुहोस्। हिमाल, पहाड, चुरे, भावर, तराई हरेक ठाउँमा पुर्याइदिनुहोस्। सारा विश्व जाग्दैछ भन्ने नेपाल किन नजाग्ने? सिंगो विश्व प्रतिस्पर्धामा छ भने नेपाली मात्रै किन सुत्ने? जाति, भाषा, क्षेत्र, सम्प्रदायका पर्खाल विश्वभरि नै भत्कँदैछन् भने नेपालमा मात्रै यसले कसरी स्थान पाउने? विश्वमै हिंसा, हत्या, आतंकबाट आत्तिएर विश्व मानवता सर्वधर्म समभाव र सहअस्तित्वको खोजी भइरहेको छ भने नेपाल मात्रै यसबाट कसरी पृथक रहने? जागौं, जागौं, हाम्रो आवाज सुनौ, नेपाली बन्ने आवाज, नेपालीपनलाई आत्मसात गर्ने आवाज र नव नेपालको निर्माण गर्ने आवाज। भवतु सब्ब मंगलम, भवतु सब्ब मंगलम। जीवनको खोजीमा जीवन भुलाए, हे मेरो प्रभुजी म त्यसै हराए। प्रेमको खोजीमा विषयमा डुबे, सेवाको नाममा स्वार्थमा भुले। आफन्ती जोड्दा त एक्लै पो भए, मानको चक्करमा अहम बढाए। धेरै बटुल्दा झन केही मिलेन, बिना योजना भई लक्ष्य मिलेन। मनको यो प्यास कहिल्यै मिटेन, सरल सुन्दर यो जीवन भएन। स्वर्गको आशामा धरती भुलेछु, शास्त्रको चक्करमा धर्मै भुलेछु। मुक्तिको नाउँमा मित्रै भुलेछु, साधन बटुल्दा साध्य भुलेछु। जीवनको खोजीमा जीवन भुलाए। दशैंले देश जोडेको छ। मुस्लिम धर्मावलम्बीको रमदान, ईद उत्र फित्र भर्खर सकिएको छ। नेपाल लगायत विश्वभरका मुस्लिम धर्मावलम्बीहरूले यो पर्वलाई धुमधामका साथ मनाए। अहिले हिन्दूहरूको ठूलो चाड दशैं सुरु भएको छ। यो चाडको सुरुवात, यसको सामाजिक महत्व र विदेशमा कसरी मनाउने जस्ता विषयमा कान्तिपुर प्रवास साप्ताहिकले डाक्टर चिन्तामणि योगीसँग कुराकानी गरेको छ। दाङको पर्सा गाउँमा जन्मेका डाक्टर योगी ललितपुरको बालकुमारी स्थित हिन्दू विद्यापीठ नेपालका संस्थापक प्राचार्य तथा शान्ति सेवा आश्रमका संस्थापक अध्यक्ष हुन्। उहाँसँग गरिएको यो अन्तर्वार्ताको संक्षेप। दशैंको सुरुवात कसरी भएको हो? योगी: बडा दशैं, विजया दशमी अथवा दशैं जे नामले पुकारे पनि भगवती दुर्गाको आराधना गरिने नेपालीको मुख्य चाड हो दशैं। वर्षका चार नवरात्र हुन्छन्। चार नवरात्र मध्ये दुई नवरात्र श्रेष्ठ मानिन्छन्। दुईवटा नवरात्र भनेकै चैते दशैंको नवरात्र र आश्विनको नवरात्र हुन्। यी दुईवटा नवरात्र मध्ये पनि श्रेष्ठतम आश्विनको नवरात्र हो, जसलाई हामी दशैं, बडा दशैं वा विजया दशमी भन्छौं। दशैं किन मनाइन्छ भन्ने बारे विभिन्न आख्यानहरू छन्। यसमा रामले रावणमाथि विजय गरेको भन्ने सन्दर्भ पनि जोडिन्छ। भगवती दुर्गाले शुम्भ, निशुम्भ, धूम्रलोचन, महिषासुर आदि दैत्यहरूमाथि विजय गरेको प्रसंगमा पनि लिइन्छ। राम रावणको प्रसंग होस् वा देवी र असुरहरूको प्रसंग होस्, संक्षेपमा यसको सन्देश के हो भने असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको प्रतिको विजयको रूपमा हामी दशैंलाई मान्छौं।
दशैंलाई आश्विन प्रतिपदाबाट सुरु गर्छौं, नवरात्रिसम्म हामी साधनको रूपमा जान्छौं। यानि कि आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म हाम्रो साधनाको क्रम हुन्छ। नवमीका दिन त्यो साधना पूरा हुन्छ अनि साधना पूरा भएको खुसियालीमा वा पवित्रता र सामर्थ्यको विकास गरिसकेपछि दशौं दिन आशीर्वाद लिने, आशीर्वाद दिने, टीका लिने, टीका दिने नै दशैंको विधान हो। दशैंको सामाजिक महत्व के छ योगी? हाम्रो प्रत्येक चाडबाडका सामाजिक उपयोगिताहरू पक्षहरू छन्, वैज्ञानिक चिन्तनका केही पक्षहरू छन् र विश्वसम्मत दार्शनिक सन्देशहरू त्यसमा लुकेका छन्। प्रत्येक चाडबाडमा ती कुरा निहित छन्, त्यसलाई खोतल्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ। जहाँसम्म दशैंको सामाजिक उपयोगिताको प्रश्न छ, दशैंले परिवारलाई जोडेको छ। कतै कुनै कारणले आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मामा काका आदि बीच सम्बन्ध मलिन भएको छ भने त्यसलाई पुनर्ताजगीकरण गर्ने मौका दिएको छ। गाउँको भाषामा भन्दा कतै बोल बारामा भएको छ भने त्यो प्रक्रियालाई यसले फेरि पुनर्ताजगीकरण गरेको छ। ढोका बन्द भएको छ भने ढोका खोलिदिएको छ। अरू सबै चाड अधिकांशतः परिवारमा सीमित छन्, तर दशैं परिवारभन्दा माथि उठेको छ। यति मात्र होइन, गाउँको मुखिया अहिले यो परम्परा नष्ट भएको छ। जातीय हिसाबले जुनसुकै जातिको भए पनि आशीर्वाद लिने वा खुसियाली बाँड्ने उपहारहरू लिने दिने हुन्थ्यो। राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपालका प्रत्येक जातिलाई जोड्नको लागि दशैंको सामाजिक उपयोगिताको महत्व छ। यही सामाजिक उपयोगितालाई अझ ठूलो गरी हेर्ने हो भने यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालीलाई जोडेको छ। अहिलेसम्म पनि हाम्रा गोर्खाली बन्धुहरू जो विदेशमा सेवारत छन् उनीहरूलाई त्यहाँको सरकारले नेपालीहरूको महान चाड दशैं आयो भनेर बिदा दिन्छ। यस अर्थमा दशैं आफ्नो परिवार, समाज र राष्ट्रसँग जोड्ने सशक्त माध्यम भएको छ। प्रश्न, नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो। यो विविधतामा एक अर्काको धर्म संस्कृतिको पनि कसरी सम्मान गर्नुपर्दछ? उत्तर, योगी, यो नेपालको सुन्दरता हो। नेपालको सुन्दरता दुई कुरामा लुकेको छ, एउटा प्रकृतिमा, अर्को संस्कृतिमा। त्यही भएर हाम्रो नारा संस्कृतिको माध्यमबाट प्रकृतिमा फर्किनु र प्रकृतिको माध्यमबाट संस्कृतिमा फर्किनु हो। जुन देशको जुन महिमा छ त्यसलाई स्वीकार्नुपर्छ। कुनै देशको महिमा भनेको पेट्रोल मात्र होला, कतै पानी मात्र होला, सागर वा समुद्र मात्र होला, कतै बालुवा मात्र होला, कतै ठूला ठूला उद्योग मात्र होलान्। तर नेपालको सुन्दरता प्राकृतिक जैविक विविधता, सांस्कृतिक विविधतामा आधारित छ। हाम्रो संस्कृति सामाजिक विविधतामा आधारित छ। विभिन्न प्रकारका जाति, भाषा, संस्कृति, सम्प्रदायलाई जोड्ने किसिमका कुराहरू हाम्रो देशमा छन्। त्यसकारण नेपालका सबै चाडपर्वहरू जस्तै दशैं, तिहार, लोसार, छठ, माघीलाई सम्मान गर्ने, सम्वर्धन गर्ने हरेक नागरिकको दायित्व हो। त्यसकारण दशैंले प्रत्येक नेपालीलाई जोड्ने काम गरेको छ। तर दुर्भाग्य आजभोलि केही विदेशीहरूको इसाराले गर्दा हो वा राजनैतिक षड्यन्त्रले हो अथवा कुनै प्रकारका स्वार्थ, आक्रोश र मूर्खताले हो, दशैं मान्नु हुँदैन भन्ने खालका कुरा पनि उठिरहेका छन्। वास्तवमा दशैं प्रत्येक नेपालीलाई जोड्ने तथा असत्यमाथि सत्यको, धर्ममाथि अधर्मको विजयको प्रतीक हो। प्रश्न, दशैं मनाउने तरिका एकै छैन नि? उत्तर, योगी, नेपालका जनजाति, दलित, पहाड, हिमाल, तराई जहाँ बस्ने नेपालीले पनि दशैं मनाउँछन्। मनाउने तरिका, विधि विधान, उपहार सामग्री, मन्त्रहरू, प्रार्थनाहरू एवं पूजा गर्ने अनुष्ठानका केन्द्रहरू फरक छन्, तर नेपालभरि दशैं मनाइन्छ। किनकि नेपाल शक्तिपीठ हो। नेपालमा जति शक्तिको उपासना हुन्छ विश्वको अन्य कुनै देशमा पनि हुँदैन। नेपालमा दलित, जनजाति लगायत प्रत्येकले शक्तिको उपासनालाई प्रमुखतामा राखेका छन्। चाहे भूमि पूजा होस्, चाहे नदी पूजा होस्, प्रकारान्तरले हामी शक्तिकै पूजा गरिरहेका हुन्छौं। नेपालमा जसरी दशैं मानिन्छ भारतमा त्यसरी मनाइँदैन। भारतमा दशैंमा रामायणको प्रसंगलाई बढी जोडिन्छ। भारतमा कति ठाउँमा नवरात्रभर रामायणको पाठ हुन्छ, कैयौं ठाउँमा रावणको पुतला बनाएर आगो लगाएर जलाइन्छ। कुनै ठाउँमा दुर्गाको ठूलो मूर्ति सार्वजनिक स्थलमा सजाएर पूजा गरिन्छ। कुनै ठाउँमा गुजराती परम्परा अनुसार नवरात्रिभरि डान्डिया खेलेर वा डन्डिया नाचेर गरिन्छ। तर नेपालमा भने नवरात्रभरि शक्तिको साधना गरिन्छ। नेपाल शक्तिको उपासना केन्द्र हो। नेपाल हरेक जातिले वीर परम्परालाई स्वीकार गरेका छन्। प्रश्न, विज्ञान प्रविधिको विकास र देशमा राजनैतिक परिवर्तन भएको सन्दर्भमा दशैंलाई कसरी मनाउन उपयुक्त हुन्छ? उत्तर, योगी, एकदम राम्रो कुरा हो यो।
विश्वमा जति परिवर्तन भए तापनि, जति मानिसले वैज्ञानिक हुँ भनेर व्याख्या गरे तापनि विश्वमा कुनै पनि जातिले धर्म संस्कृति छाडेको छैन आफ्नो। अहिले आएर संयुक्त राष्ट्रसंघले समेत धर्म अधिकारको कुरा गरेको छ, आफ्नोपन र अन्तर्सम्बन्धको कुरा गरेको छ। राष्ट्रसंघले प्रत्येक जातिको भाषा, संस्कृति, प्राचीन कलाको संरक्षण गर्ने भनेर अभियान चलाएको छ। आदिवासीहरू आफ्नो संस्कृति, ज्ञान र सिपलाई संरक्षण गर्ने भनेर लागिरहेका छन्। त्यस बारेमा नेपाल त झन धनी देश हो, किनकि हाम्रो संस्कृति, कला, साहित्य, नाचगान, संगीत, पुरातत्व, जीवनशैली, परिवार शैली, स्वास्थ्य विज्ञानका शैली, पशु विज्ञानका शैली, प्रकृति विज्ञानका शैली आदि सनातन संस्कृतिका निर्भर हुन् र यो देखि अलगिने सोच्नु हुँदैन। नेपालको परिवर्तनले पनि आखिर संस्कृति मास्ने कुरा त कहीँ गरेको छैन। संस्कृति त बचाउनै पर्छ, किनकि आफ्नो भाषा, चाडबाड, संगीत, कला भएन भने त नयाँ नेपाल बन्नै सक्दैन। विकासोन्मुख देशहरूले आफ्नो मूल्य, कला, संगीत, जीवनशैली, मर्यादा, स्वास्थ्य विज्ञानका सूत्रहरू, परिवार विज्ञानका सूत्रहरू सबै भुल्दैछन्। त्यसमा पश्चिमा भौतिकवादी संस्कृतिको प्रभाव बढ्दो छ। त्यो विश्वकै लागि चिन्ताको विषय हो। नेपालले पनि त्यस्तो भूल गर्नु हुँदैन र सद्भावनालाई कायम गरेर बनाउनु पर्दछ। दशैं भड्किलो हुँदै गएको छ, यसले कस्तो असर पार्छ? प्रश्न। उत्तर योगी, हामीले हाम्रा चाडपर्वको मूल सन्देशलाई बुझ्न सकिराखेका छैनौं। त्यही हुनाले दशैंको बेला जुवा, तास, जाँड रक्सी, अनावश्यक रूपमा बलि प्रथा आदि गरेका छौं, जुन हाम्रा लागि चिन्ताका विषय हुन्। हामीले यसलाई स्वीकार गर्नुपर्छ र सुधार्नुपर्छ। जबसम्म हामीले गल्ती स्वीकार्दैनौं तबसम्म सुधार्दैनौं। हामीले चाडपर्वको वैज्ञानिक पक्षलाई उठाएर र विकृतिलाई हटाएर मनाउनुपर्छ। यसलाई सुधार गर्ने हो, संहार गर्ने होइन। त्यसमा हामी सचेत, दूरदर्शी र निष्पक्ष हुनुपर्छ। प्रश्न, विदेशबाट घर परिवार र समाजमा आएर दशैं मनाउन असम्भव नभएका नेपालीले त्यही नै कसरी मनाउँदा उपयुक्त हुन्छ? योगी, आफ्नो अनुकूलता अनुसार भेला हुने र आफूभन्दा उमेर, ज्ञान र सेवाको हिसाबले जो व्यक्ति मान्यजन छ उसैसँग टीका थापेर मनाउन सकिन्छ। दशैंमा टीका लिने हो, निधारलाई रित्तो राख्ने होइन। नेपाली परम्परा मात्र यस्तो परम्परा हो जहाँ रातो रङसँग मिसिएको अक्षताको टीका लगाइन्छ। सबैले टीका लगाउने र नेपाल आमाको जय जयकार गर्ने, जाति पाति सम्प्रदायको कुरा नगरी दशैं मनाउने। यसले सबैलाई एकताको श्रृङ्खलामा ल्याउन सक्छ। जे जस्तो सकिन्छ मिठो खाने, रमाइलो गर्ने, शुभकामना बाँड्ने, यसरी जहाँ रहे तापनि दशैंका बेलामा खुसियाली मनाउनुपर्छ। दिनेश रेग्मी, साभार कान्तिपुर, बिहिबार 23 असोज 2065 साल। अमेरिका दर्पणका लागि शिव काफ्लेले लिएको एक अन्तर्वार्ता। डाक्टर चिन्तामणि योगी विक्रम सम्वत 2020 सालमा नेपालको दाङ जिल्लामा पिता सुखदेवनाथ योगी र माता रेवती देवीको माइलो छोराको रूपमा जन्मनु भएको हो। योगशास्त्र, दर्शनशास्त्र तथा संस्कृतमा उच्च शिक्षा हासिल गर्नुभएका डाक्टर योगीले धर्म, संस्कृति र योग सम्बन्धमा दर्जनौं पुस्तक प्रकाशन गर्नुभएको छ। नेपाली, संस्कृत, अंग्रेजी एवं हिन्दी भाषाका प्रखर वक्ता डाक्टर योगी नेपालमा हिन्दू विद्यापीठ, शान्ति सेवा आश्रम, मातृभूमि सेवक संघ र युवा शान्ति समाज जस्ता सामाजिक सेवामा सेवारत हुनुहुन्छ। संयुक्त राज्य अमेरिकाको डालस स्थित नेपाली समर कल्चर तथा स्पिरिचुअल क्याम्पको लागि नेपालबाट आमन्त्रित डाक्टर योगीसँग क्याम्प सम्बन्धमा अमेरिका दर्पणका लागि शिव काफ्लेले समसामयिक विषयमा गर्नुभएको कुराकानीका केही अंशहरू यहाँ प्रस्तुत गरिएको छ। प्रश्न, डाक्टर योगीज्यू, नेपाली समुदायमा सम्भवतः प्रथम पटक आयोजित यस नेपाली समर कल्चर तथा स्पिरिचुअल क्याम्पको यहाँले संयोजन गर्नुभयो, यहाँलाई कस्तो अनुभव भएको छ? उत्तर, मेरो विचारमा नेपाल बाहिर सञ्चालन भएको नेपाली बच्चाहरूको क्याम्प यो पहिलो पटक नै हो। यस क्रममा यहाँका बाल बच्चाले देखाएको उत्सुकता विश्वकै बालबालिका लागि उत्साहप्रद छ र यहाँका बालबच्चाहरूमा जुन उत्सुकता, श्रद्धा र अनुशासन देखियो त्यो ज्यादै सराहनीय छ। यस क्याम्पले मैले जति सिकाएँ त्योभन्दा बढी मैले सिक्न पाएँ, जति दिएँ त्योभन्दा बढी मैले प्राप्त गरेँ। प्रश्न, यहाँले नेपालमा पनि 2 दशकभन्दा बढी समय हिन्दू विद्यापीठको माध्यमबाट बालबालिकाको साथमा काम गर्नुभएको छ। हिन्दू विद्यापीठ र यहाँका बालबालिकाहरूमा के के कुरामा फरक पाउनुभयो? उत्तर, फरक त धेरै छन्। यहाँका बच्चाहरूमा बौद्धिकता धेरै छ भने अनुशासन थोरै छ, सक्रियता धेरै छ भने संयम थोरै छ, जिज्ञासा धेरै छ भने धैर्य थोरै छ। त्यसको बावजुद पनि शिविरको क्रममा बच्चाहरूमा तीव्र गतिले जुन रूपान्तरण देखियो, त्यसले गर्दा नेपालका बच्चाहरू र यहाँको बच्चाहरूबीच तुलना गर्न गाह्रो भयो मलाई। प्रश्न, 15 दिने प्रशिक्षण क्रममा यहाँले आफ्नो प्रशिक्षणलाई कुन कुन क्षेत्रमा बढी केन्द्रित गर्नुभएको थियो? उत्तर, यस शिविरको क्रममा शारीरिक स्वास्थ्यका हिसाबले योग प्रशिक्षण गरियो भने बौद्धिक विकासको लागि राष्ट्र, धर्म, संस्कृति, नैतिकता, व्यक्तित्व विकास र मानवता, आध्यात्मिकता आदि विषयमा प्रवचन कार्यक्रम र अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। यस्तै आध्यात्मिक विकासका हिसाबले दैनिक भजन, कीर्तन, प्रार्थना, वन्दना आदि गरियो। प्रश्न, यहाँका बालबालिकाहरूको सुसंस्कृत तथा सुन्दर भविष्य निर्माणको लागि अभिभावक तथा डालस स्थित नेपाली स्कुल लगायत अन्य संस्थाहरूको के कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यी सबै संस्थाहरूको सक्रियतामा यति सुन्दर कार्यक्रम यति भव्यतापूर्वक सम्पन्न भयो। उत्तर, यहाँका सबै व्यक्तिहरू र संस्थाहरूबाट सोचेको रूपमा भन्दा ज्यादै माथिल्लो स्तरको उत्साह देखियो समग्र शिविरमा। त्यसैले भविष्यमा पनि यस्तै किसिमले यस्तै संस्थाले मिलिजुली कार्य गर्दै जाने हो भने डालस केवल अमेरिकामा मात्र होइन, क्यानाडा, युरोप, अस्ट्रेलिया लगायत विश्वका अरू सबै राष्ट्रका नेपालीका लागि पनि सर्वोत्तम दृष्टान्त बन्न सक्छ। प्रश्न, आगामी दिनमा यस प्रकारको क्याम्पको सञ्चालन गर्दा कुन कुन कुरामा सुधार गर्नुहोला? उत्तर, साँच्चै भन्ने हो भने यो कार्यक्रम आफैमा उत्कृष्ट नमुना योग्य छ। त्यसैले सुझाव दिनुपर्ने ठाउँ नै छैन। मात्र भगवानसँग प्रार्थना छ, यो उत्साह बाँचिराखोस्, यो प्रेम एकता बनिरहोस्, यो सद्विवेक ईश्वरका कृपाले सधैँ जीवन्त बनिरहोस्। प्रश्न, क्याम्प सञ्चालकको क्रममा यहाँले ज्यादै राम्रो अनुभव गर्नुभएका कुराहरू तथा केही नराम्रा कुराहरू छन् भने त्यो पनि बताइदिनुहोस् न, ती नराम्रा कुराहरू। उत्तर, नराम्रा कुराहरू त कतै कुनै सपनामा पनि अनुभूति भएन। प्रत्येक बालबच्चाको प्रेम मेरा लागि पनि जीवन्त प्रेरणा बन्न पुग्यो। बच्चाहरूको आमा बुवाको सक्रियता आफैमा एक अद्भुत प्रेरणा बन्न पुग्यो र यस्तै विभिन्न शहरमा साँझको बेला आयोजना गरिएको दैनिक सत्संग कार्यक्रम आफैमा थप आकर्षणको आधार बन्न पुग्यो र संगठन र साधनाका दरिला जग बन्न पुग्यो। साँच्चीकै भन्ने हो भने टेक्सासवासी नेपालीलाई मेरो सलाम छ। प्रश्न, अन्त्यमा टेक्सासवासी नेपालीहरूलाई केही भन्नुहुन्छ कि? उत्तर, शिविर सम्पादन गर्नु आफैमा पूर्णता होइन। यस्तै किसिमका क्रियाकलापहरू निरन्तर चल्नु पर्दछ र हाम्रा बच्चाहरूले क्याम्पको क्रममा जुन संस्कार प्राप्त गरे त्यसलाई हामीले मलजल गर्नुपर्दछ। अर्को पटक यस्तो क्याम्पको आयोजना आफ्नै नेपाली मन्दिरमा गर्न पाए कति राम्रो हुने थियो। यही मेरो प्रार्थना छ। टेक्सास, 1 जुलाई, संयुक्त राज्य अमेरिकाको डालस स्थित Nepali Society of Texas Nepali Cultural and Spiritual Center NCCAC र नेपाली ल्याङ्ग्वेज तथा कल्चर स्कुल NLAC को संयुक्त आयोजनामा 2 हप्ते नेपाली समर कल्चर एवं स्पिरिचुअल समर क्याम्पको आयोजना गरिएको थियो। नेपाली समुदायबाट नेपाल बाहिर सम्भवतः पहिलो पटक आयोजना गरिएको यस प्रकारको क्याम्प अत्यन्त सफल रूपमा सम्पन्न भएको छ। डालस स्थित नेपाली बालबालिकाको सुसंस्कृत एवं सुन्दर भविष्य निर्माण गर्ने उद्देश्यका साथ उक्त क्याम्पको आयोजना गरिएको थियो। संसारमा मानवभन्दा घातक जन्तु अरू केही रहेनछ। चिन्तामणि योगी विगत लामो समयदेखि आध्यात्मिक क्षेत्रमा संलग्न हुनुहुन्छ र अहिले यही क्षेत्रमा निकै प्रतिष्ठित हुनुहुन्छ। उहाँ हिन्दू विद्यापीठ नेपालको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। मातृभूमि सेवक संघ, कर्मयोगी बद्री विक्रम थापा स्मृति सेवा गुठी, नेपाल जागरण शक्ति समूह, गोरक्षनाथ सेवा संघ, GAP Activity Project, Nepal International Peace Centre लगायतका सामाजिक तथा आध्यात्मिक संघ संस्थाहरूमा रही संस्कृति र शिक्षामा सम्पूर्ण जीवन समर्पित गर्नुभएका योगीले राष्ट्रिय संस्कृत युवा सम्मान, वरिष्ठ शिक्षासेवी एवं समाजसेवीको पुरस्कार एवं सम्मान पनि पाइसक्नु भएको छ। योगीको शैक्षिक योग्यता महेन्द्र संस्कृत विश्वविद्यालयबाट दर्शन शास्त्रमा आचार्य एवं त्रिभुवन विश्वविद्यालयबाट बीएड, देव अन्तर्राष्ट्रिय भारतबाट योग शिक्षामा diploma, the Open International University श्रीलंकाबाट योग एवं प्राकृतिक चिकित्सामा एमएड तहको रहेको छ। उहाँ अविवाहित हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा प्राय हरेक दिन उहाँलाई विभिन्न ठाउँहरूमा प्रवचन दिन बोलाइने गरिन्छ। करिब 1.5 वर्ष पहिले उहाँले डाक्टर स्वामी प्रपन्नाचार्य लगायतका विद्वानहरूसँग देशका विभिन्न भागहरूमा पुगी धार्मिक तथा अहिंसाको विषयमा प्रवचन दिनुभएको थियो। स्मरण होस्, आध्यात्मिकताको सिद्धान्त शान्ति, प्रेम, अहिंसा र सद्भाव हो, जुन हिन्दू धर्मको शाश्वत चिन्तन हो। अहिले यो चिन्तन हाम्रो समाजबाट पुरै हराउँदैछ। भोगवादी प्रवृत्ति बढ्दैछ। यो अवस्थामा चिन्तामणि योगी आध्यात्मिक चिन्तनबाट अभिप्रेरित समाज तथा वैदिक सिद्धान्तबाट कोशी राज्यको परिकल्पना हुनुहुन्छ र यसैको लागि उहाँ दिनरात लागि पर्नु भएको छ। लेखन तथा पत्रकारिता क्षेत्रमा पनि उत्तिकै कलम चलाउनुभएका योगीले चिन्ता र चिन्तन, बाललीला, हाम्रो वाणी हाम्रो गीत, स्तुति संग्रह, हिन्दू धर्म एक चिन्तन, अहम पठामी, संस्कृतम ज्ञान प्रहेलिका जस्ता किताबहरू प्रकाशित गरिसक्नु भएको छ। उहाँको जन्म 39 वर्ष पहिले दाङमा भएको थियो। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको केही अंश। प्रश्न, यहाँ आध्यात्मिक क्षेत्रमा सम्बद्ध हुनुहुन्छ, तर अहिले देश जुन किसिमको अस्तव्यस्त भएको छ यसलाई यहाँले आध्यात्मिक क्षेत्रबाट कसरी हेर्नु भएको छ? उत्तर, योगी, सबैभन्दा ठूलो कुरा मान्छेले दृष्टिकोणको परिवर्तन हो, तर दुर्भाग्यको कुरा सत्ताको परिवर्तन भयो, संस्कारको परिवर्तन भएन। सत्ताको परिवर्तन सँगसँगै संस्कारको परिवर्तन भइदिएको भए यो स्थिति आउने थिएन। अहिले यो समस्यालाई मैले मानवीय समस्याको रूपमा रहेको छु र यसलाई लिएको छु। राजनीतिक विश्लेषकहरूले हेर्ने बेलामा फलाना फलानाको दोष भनेर हेर्न सक्छन्, तर हामीले हेर्दा दृष्टिकोणमा मानवीय मस्तिष्क प्रदूषित भएको छ। मानवीय मस्तिष्कलाई स्वस्थ कसरी बनाउने, सन्तुलित कसरी बनाउने, त्यो सबैभन्दा ठूलो आवश्यकता हो। यो समस्या नेपालको मात्र होइन, पुरै विश्वभरिको समस्या हो। विश्वमा जहाँ खाना छ, नाना छ, छाना छ, त्यहाँ पनि यस्ता किसिमका हिंसा र आतंकका गतिविधि छन्, किनभने त्यहाँ मानवले पाउनुपर्ने सही दृष्टिकोण र सही संस्कार पाउन सकेका छैनन्। प्रश्न, के समयको खेलसँगै यसरी मानव मस्तिष्कमा प्रदूषण आएको हो या यसका अरू कारणहरू पनि छन्? उत्तर, हुन त हरेक युगको आफ्नो एउटा महत्व हुन्छ। समयभन्दा बलवान अरू केही पनि हुँदैन भनिन्छ, तर युगको खेल हो भनेर हामी उदासीन भएर बस्नुपर्ने अवस्था छैन। विगत केही कालदेखि विश्वमै भोगवादी चिन्तन दिनदिनै बढेको छ। अहिले विश्वमा दुईवटा प्रमुख समस्या देखिएका छन्, एउटा मेटेरियलिजम र अर्को मिलिटेरिजम, अर्थात् युद्धका कुराहरू र भौतिकवादका कुराहरू। अझ भन्नुपर्दा भौतिकवादले गर्दा भोगवादी प्रवृत्ति बढ्दै गयो, मानिस मानिसमा विभेद बढ्यो, मान्छेहरू मूल्य र मान्यता नष्ट हुँदै गयो। विश्वमा यो स्थिति आइसकेको छ। यसैले नेपाललाई पनि नराम्ररी छोएको छ। एकापट्टि अब सामाजिक तथा राजनीतिक क्षेत्रबाट गर्नुपर्ने सुधार त छँदैछ, अर्कोतिर आध्यात्मिक चिन्तनको पनि विकास गर्नुपर्ने हुन्छ। अहिले जुन समाज छ, यो समाजको परिकल्पना हिन्दू धर्मले गरेको थियो कि थिएन? प्रश्न। उत्तर, परिकल्पना गरेको थियो। केही वर्ष अघिसम्म हामी नेपाली गरिब थियौं तर नीच थिएनौं। हामी नेपाली अशिक्षित थियौं तर क्रूर थिएनौं। त्यो बेला नेपालको जुन प्रेम, सद्भाव र शान्ति थियो, अहिलेको विगत वर्षहरूमा तुलनामा घटेको छ। विद्यालय, विश्वविद्यालयहरू धमाधम खोलिएका छन्, सडकहरू विस्तार भएका छन्, अस्पताल बढेका छन् र हिजो बीए पास गरेको मान्छे खोज्नु पर्दा निकै कठिन हुन्थ्यो। अहिले पीएचडी पास गरेका पनि फालाफाल छन्। यस हिसाबले हेर्नुपर्दा संख्यात्मक रूपमा विकास भएको छ, तर गुणात्मक रूपले विकास हुन सकेन। प्रश्न, यो स्थिति कुन हदसम्म हुन्छ? उत्तर, यो त बहुतै गाह्रो कुरा हो। हिंसाको केन्द्र हतियार होइन, हिंसाको केन्द्र मानव मस्तिष्क हो। तर मानव मस्तिष्क नै प्रदूषित भइदियो भने जे पनि हुन सक्छ। संसारमा अहिले मानव भन्दा घातक जन्तु अरू केही रहेनछ। हामीलाई भूत प्रेत बाघ भालुको डर थियो, अहिले त्यो पनि छैन। अहिले मान्छेलाई कसैलाई कसैको डर छ भने त्यो मान्छेसँग मात्र छ, किनकि मान्छेको चिन्तनको समग्र व्यक्तित्वको विकास जसरी हुनुपर्ने थियो त्यो भएन। मनोवैज्ञानिक दृष्टिकोणले भन्नुपर्दा मानव व्यक्तित्वका दुईवटा पाटा हुन्छन्, एउटा बाह्य र अर्को आन्तरिक व्यक्तित्व। अहिले विश्वकै स्थिति हेर्दा बाह्य व्यक्तित्वको विकास भयो, पढाइ लेखाइ, सिप कला, घर गाडी आदि सुविधाका कुराहरूले विकास भयो, तर आन्तरिक व्यक्तित्वको शान्ति, प्रेम, सद्भाव जस्ता गुणहरूको विकास हुन सकेन। ती पक्षहरू एकदमै ओझेलमा परे, दुर्भाग्य। प्रश्न, यहाँले भन्न खोज्नु भएको भौतिकवादको विकासले गर्दा अहिले मानव मस्तिष्कमा प्रदूषण भएको भन्न खोज्नु भएको हो? उत्तर, भौतिकवादको विकास भयो त्यसकारण विकृति आयो भन्नुको सट्टा भौतिकवादको विकाससँगै बाह्य व्यक्तित्वको विकास भयो, तर आन्तरिक व्यक्तित्व जसलाई आध्यात्मिक भाव भनिन्छ त्यसको विकास हुन सकेन भन्नु उपयुक्त हुन्छ। अहिले मनोवैज्ञानिकहरू पनि भन्ने गर्दछन्, मानव शरीर भनेको अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोष र आनन्दमय कोष हो। आध्यात्मिक चेतनाको पुञ्ज हो। मानव भनी परिभाषा गरिएको छ। आज यो भनाइलाई पश्चिमी जगतका मानिसहरूले पनि बल्ल आएर स्वीकार गरेका छन्। भौतिकवादको विकासको साथसाथै आध्यात्मिकवादको पनि विकास भइदिएको भए, अर्थात् मानवको आन्तरिक व्यक्तित्वको पनि विकास भइदिएको भए आज यो स्थिति र नेपालमा हुन्थ्यो वा हुँदैन थियो।
भन्न सकिँदैन। यो समस्या तुलनात्मक रूपमा विकसित देशमा नै झनै बढेको छ। अध्ययनले भनेको छ, हिंसा र आतंकले ग्रस्त सबैभन्दा ठूलो देश अमेरिका हो, सबैभन्दा बढी आत्महत्या हुने देश जापान हो। त्यसैले आध्यात्मिक क्षेत्रको अभावमा लङ्गडो विकास भयो। यो स्थिति रोक्न दर्शन, आध्यात्मिक चिन्तन सहित व्यक्तित्व, सिप, विज्ञान आदि जोड्नुपर्छ। बालकृष्ण समको भाषा अनुसार ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भन्ने विज्ञान र दर्शनको संयोग चाहियो। प्रश्न, अहिले हिन्दू धर्ममाथि चौतर्फी आक्रमण भइरहेको छ, यसको खास कारण के होला? उत्तर, यसमा दुई तीनवटा कारण छन्। हामीले हिन्दू धर्मलाई बुझ्न सकेनौं र बुझाउन सकेनौं, यो हाम्रो दोष हो। धर्म गर्ने कि धर्म मान्ने? अहिले धर्म गर्ने, पूजा आजा, तीर्थदान गर्ने चलन छ, तर धर्म मान्ने चलन नष्ट भएको छ। हाम्रो वर्तमान नेपाली समाज धर्म भीरु भएको छ, धार्मिक भएको छैन। हामीले समाजलाई धार्मिक बनाउने हो, धर्म भीरु होइन। पाप होला, नर्कमा गइएला भनेर पुराण सुन्ने होइन, अपितु धार्मिक बन्ने हो। धार्मिक भनेको प्रेम, शान्ति र सद्भावका बीजहरूलाई आफूमा स्थापित गर्ने हो। जीवनमा जस्तो सुकै प्रतिकूल स्थितिमा पनि प्रसन्न र संयमित रहनु हो। अहिले हाम्रो कमजोरीबाट फाइदा उठाई अनेक किसिमका विदेशी तत्त्वहरू यहाँ पसेका छन्, हाम्रो समाजलाई नष्ट गर्ने प्रयास गरेका छन्। धर्ममाथि आक्रमण भयो र धर्म खतरामा पर्यो भन्ने मान्यता मेरो विचारमा होइन। धर्ममाथि आक्रमण हुँदैन, संस्कृतिमाथि आक्रमण हुन्छ। आगोको धर्म ताप हो, त्यो कहिल्यै पनि नष्ट हुन सक्दैन। धरतीको धर्म धारण हो, कहिल्यै पनि नष्ट हुँदैन। तर संस्कृति नष्ट हुन्छ। देशको संस्कृति भनेको लुम्बिनी हो, चाँगु नारायण हो, दशैं हो, तिहार हो, लोसार, छठ, देउडा नाच आदि हो र त्यस्तै गरी जात जाति, मठ मन्दिर आदि हुन्। हामीले यो संस्कृति बचाउनु पर्छ, यो हाम्रो परम कर्तव्य हो। यहाँ धार्मिक आध्यात्मिक क्षेत्रमा जसरी संलग्न हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टि र असन्तुष्टि बताइदिनुहोस् न। उत्तर, जब आफ्नो निजी जीवन हेर्छु म सन्तुष्ट छु, किनभने मैले सत्कार्य गर्ने प्रयास गरेको छु। मैले मेरो जीवनमा शान्ति र धैर्य कायम गर्ने प्रयास गरेको छु। मैले कसैलाई ठगेको लुटेको छैन। व्यक्तिगत परिप्रेक्ष्यमा म ज्यादै सन्तुष्ट छु, तर सामाजिक परिप्रेक्ष्यमा भन्नुपर्दा आज समाजमा विकृति आएको छ, देश ओह्रालो लागेको छ। यो सबैभन्दा दुर्भाग्य हो। कल्पना गर्नुहोस्, पृथ्वीनारायण शाह वृद्ध बा आमा बुद्ध अहिले भइदिएको भए कति रुन्थे होला यो बेलामा। अन्तर्वार्ता, समस्या शब्दमा होइन, चिन्तनमा हो। हिन्दू विद्यापीठ नेपालका संस्थापक तथा महिला, बालबालिका र युवाहरूको आध्यात्मिक लगायत चौतर्फी व्यक्तित्व विकास र आधुनिक समाजलाई मानवता सिकाउन आफ्नो सम्पूर्ण समय बिताउँदै आउनुभएका डाक्टर चिन्तामणि योगी अहिले बेलायतको भ्रमणमा हुनुहुन्छ। प्रस्तुत छ उहाँसँगको भलाकुसारी भनेर बेलायतमा लिएको अन्तर्वार्ताको यो अंश। प्रश्न, बेलायत भ्रमणको उद्देश्य के होला? उत्तर, स्विजरल्यान्डको वर्ल्ड स्पिरिट फोरमद्वारा आयोजित पोजिटिभ एनर्जी बिल्डअप गर्ने डिस्कभरिङ सोल विषयको कार्यक्रममा सहभागी भएर स्विजरल्यान्ड, डेनमार्क हुँदै म आध्यात्मिकता, मानवता र राष्ट्रियताको प्रचार गर्दै यहाँ आइपुगेको छु। 2 प्रश्न, केन्द्रीय हिन्दू विद्यापीठका गतिविधिहरू के कस्ता छन्? हिन्दू नाम जोडिकाले यो गुरुकुल पद्धतिबाट मात्र सञ्चालित हिन्दू विद्यालय होला भन्ने लाग्छ धेरैलाई। हाम्रो 3वटा विद्यालयमा 1400 विद्यार्थी छन्, जसमध्ये 400 विद्यार्थी छात्रवृत्तिमा पढ्दैछन्। यी विद्यालयहरूमा सबै वर्ग, जात र समुदायका विद्यार्थीहरू छन् र मुस्लिम तथा क्रिस्चियन लगायतका धर्ममा आस्था राख्नेहरू पनि छन्। त्यसैगरी दलित, गरिब र द्वन्द्व पीडितहरूलाई पनि हामीले विशेष प्राथमिकता दिएका छौं। हामी गुणस्तरीय अंग्रेजी पढाउँछौं। हामी अंग्रेजी पढाउन कोसिस गर्दैछौं, तर अंग्रेज बनाउन कोसिस गर्दैनौं। हाम्रो विद्यालयमा आधुनिक गणित र विज्ञान त पढाउँछौं नै, नेपाली हुनुमा गौरव गर्न सिकाउँछौं। प्रतिस्पर्धामा जोड दिन्छौं। हिन्दू वा अरू कुनै धर्म विशेष, समुदाय विशेषको वकालत भन्दा पनि भ्यालु बेस्ड एजुकेसन अर्थात् होलिस्टिक एप्रोच अफ एजुकेसनमा हाम्रो जोड छ। विद्यालयको साथै हामीले children's peace home, children's study club, women's training program जस्ता विभिन्न कार्यक्रमबाट महिला सशक्तिकरण, कमलरी, द्वन्द्व पीडित, साँझमा सरकारी विद्यालयका विद्यार्थीहरूलाई थप शिक्षा, प्रौढ कक्षा, सिपमूलक तालिमहरू आदि प्रदान गर्ने गरेका छौं। प्रश्न, नेपाल हिन्दू राष्ट्र रहेन, अब यसमा तपाईँको धारणा? उत्तर, एकमात्र हिन्दू राष्ट्र नेपालको यो एउटा आफ्नै पहिचान थियो। हरेक कुरामा पश्चिमी जगतको सिको गरिहाल्नुपर्छ भन्ने होइन। सर्वधर्म समभाव र सम्प्रदाय निरपेक्ष बनाउन उचित हुन्छ। आफ्नो मौलिकतामाथि नहराउने र सबै धर्म सम्प्रदायको प्रतिनिधित्व पनि हुने यस्तो गम्भीरतम विषयमा छलफल र बहसबाट निर्णय गरेको भए सबैलाई फाइदा हुन्थ्यो कि वास्तवमा समस्या शब्दमा होइन, चिन्तनमा हो। प्रश्न, पहिले त राजनीतिमा पनि सक्रिय हुनुभयो, राजनीति र धर्मको कस्तो सम्बन्ध हुनुपर्छ? उत्तर, धर्मले जागरण ल्याउँछ, धैर्य, क्षमता, क्षमा र दानबारे सिकाउँछ। राजनीतिमा धर्मको प्रकाश जाँदा राम्रो हुन्छ। धर्म भनेको चिन्तन, चरित्र र चेतना हो। राजनीतिमा धर्मको ढोका बन्द गरिएको छ, जसबाट सन्तुलन बिग्रेको छ। धर्म भनेको पूजा मात्र होइन, यसले प्रेम, उदारता सिकाउँछ। तर हाम्रो राजनीति मानवता रहित भएको छ। हाम्रो मुख्य समस्या नै यही हो। हामी अहिले मानव होइन, बाहुन, नेवार र मगर भएका छौं। मानव भन्दा हामी पहाडी, मधेसी र हिमाली भएका छौं अनि कंग्रेस, कम्युनिस्ट भएका छौं। हामीले सबैभन्दा पहिले मानव भएर एकअर्कालाई हेर्यौं भने धेरै समस्या हल भएर जानेछ। हाम्रो समाज र सिंगो देश सुन्दर हुनेछ। प्रश्न, देशको स्थिति अहिले पनि अनिर्णित जस्तो देखिन्छ, दार्शनिक हिसाबबाट तपाईँको सुझाव? उत्तर, अहिले हामीले तर्कलाई सत्य मानेका छौं। हृदयको अनुभूति शून्य छ। हिंस्रक, बौद्धिक र मानसिक रूपले कंकाल भएका छौं। हृदयको चेतनाको विकास, आत्माको जागरण जरुरी छ। समस्या सोचमा छ, नदी, हिमाल, पहाड वा तराईमा छैन। हाम्रो पहिचान सोच र संस्कारमा छ, जसमा हामी असाध्यै सम्पन्न थियौं, तर अहिले हामी यसमै कमजोर हुन लागेका छौं। आँखा खोल्न साथ प्रकाश छ, उज्यालो छ, जीवन छ अनि आशाले भरिपूर्ण भविष्य छ। हाम्रो तन मनमा सुधार हुन आवश्यक छ। सोच, संकल्प, साहस सतत साधनाको खाँचो छ। हामीले वाद विवाद, प्रतिवाद र मुर्दाबाद छोड्नै पर्ने भएको छ। अन्धकार भएको बेला चाहिन्छ प्रकाश, संकट परेको बेला साहस चाहिन्छ अनि समस्या परेको बेला धैर्य चाहिन्छ। अहिले हाम्रो देशलाई अगाडि बढाउन यस्तै चिन्तनको आवश्यकता छ। प्रश्न, देश बाहिर बस्नेहरूले आफ्नो संस्कृति बिर्सने गर्छन्। विशेष गरी युवा पुस्ताले नराम्रो संस्कृति अँगाल्ने स्थिति समेत आएको देखिन्छ। यसबाट जोगिन के गर्नु पर्ला? उत्तर, विश्वव्यापीकरणमा आफूले आफ्नो मौलिकता गुमाएर होइन, कायम राखेर झन बढाएर प्रतिस्पर्धा खरो उत्रनुपर्छ। मैले आफ्नो तर्फबाट के गर्न सक्छु त भनेर सबैले अस्तित्वलाई जोगाउँदै ग्लोबलाइजेसनमा योगदान दिने हो, न कि आफ्नो मौलिकता हराएर अरूमा विलीन भएर। हामी अमेरिका वा बेलायतमा जहाँ बसे पनि विश्वका मानिससँग प्रतिस्पर्धा गर्नुपर्छ, तर आफै जबरजस्ती बेलायती वा अमेरिकन बन्न खोज्नु हुँदैन। धर्म संस्कृतिले समाज र राष्ट्रको पहिचान बनाउँछ। दशैं, तिहार, लोसार, छठले हामीलाई अपनत्व दिन्छ। विश्वको जुनसुकै ठाउँमा रहेर बसेर पनि जीवनशैलीमा ठाउँ अनुसार परिमार्जन हुन्छ, तर मानव र पशुपन्छीको फरक देखाउने र सिकाउने भनेकै हाम्रै मौलिकता, धर्म र संस्कृति नै त हुन्। नागरिकता परिवर्तन हुन्छ, पासपोर्ट परिवर्तन हुन्छ, तर आफ्नो पहिचान परिवर्तन हुन सक्दैन। नेपालीपन र नेपाली मन जीवन्त राख्नुपर्छ। विश्वमा आफ्नो पहिचान नभुल्नेहरू माथि पुगेका छन्। भारतीय वा जापानी नागरिक जहाँ पुगे पनि आफ्नो पहिचान गुमाएका छैनन्, तर उनीहरू आर्थिक, राजनीतिक र शैक्षिक रूपमा अगाडि बढेका छन्, जुन हामीले सिक्नु पर्दछ। सुविधा ल्याउँ, उपयोग गरौं, तर संस्कृति छोड्नु कदापि आवश्यक छैन। आदान प्रदान र हातेमालो गर्दै अगाडि बढ्ने हो विश्वसँग, तर स्वस्तित्व र अस्मिताको बोध भने पल पलमा हुनुपर्दछ। संस्कारले सुधार ल्याउँछ, सिर्जना गर्छ, विकारले विनाश ल्याउँछ। संस्कृति प्रतिको प्रेम, श्रद्धा नेपालका लागि होइन, आफ्नै लागि हो। कहाँ बस्छौं यसले अर्थ राख्दैन, अर्थ राख्छ कसरी बस्छौं ले हो। आफ्नो संस्कारलाई भुल्दै गयौं, जाति सम्प्रदाय पतन भएका छन्। हिन्दीमा एउटा भनाइ छ, संस्कार से संसार बनता है। संस्कार नभएर नेपाली समाज नष्ट भएको छ। घर छ, परिवार छैन, छोराछोरी नै गुम्छन् भने आमा बाबुले रात दिन गरेर पैसा जम्मा गरेको पनि के अर्थ हुन्छ र? प्रेम र संस्कार बिनाको आर्थिक सम्पन्नताको पनि अर्थ रहँदैन। नेपालीको पहिचान भनेको वीर, इमान्दार, सभ्य, परिश्रमी, सहनशील, उदार, नरम व्यवहार हो, जुन सधैँ कायम राख्नुपर्छ। यो नै हाम्रो संस्कृति हो। प्रश्न, देश बाहिर र देशमा रहेका युवा पुस्तालाई तपाईँको सन्देश केही छ कि? उत्तर, सकारात्मक सोचको पहिलो आवश्यकता हो। सफलताको लागि देशमै बसे पनि वा जहाँ रहे पनि देशप्रतिको श्रद्धा र विश्वासलाई कमजोर बनाउनु हुँदैन। आफ्नो धरातल हामीले कहिल्यै बिर्सनु हुँदैन, जहाँबाट हामी आएका छौं र जसरी पनि योगदान गर्ने चिन्तन हुनुपर्दछ। त्यो सकिँदैन भने आलोचना गर्न छोड्नु पर्दछ। सकेसम्म राम्रो काम गर्ने, त्यो पनि सकिन्न भने राम्रो काम गर्नेहरूको प्रशंसा गरेर हौसला त बढाउन सकिन्छ। Nepaluk.com, connecting NRNs globally, February 21, 2009. शान्ति, अध्यात्मवाद र चिन्तामणि योगी।
यान्त्रिकीकरण र औद्योगिकरणले गर्दा मानव जीवन र दिन प्रतिदिन व्यस्त बन्दै गएको छ। पैसा कमाउने, घर सम्पत्ति जोड्ने र विलासी जीवन बिताउने सपनाले मानिसलाई चिन्तित बनाएको छ। यो चिन्ताले शान्ति र ज्ञानको चिन्तनलाई ओझेलमा पारेको छ। सबैलाई आज शान्ति चाहिएको छ। शान्तिका लागि ठूल्ठूला नारा र कार्यक्रम बनाउने काम भए पनि जताततै अशान्ति बढेको छ। अशान्ति बन्नुको मुख्य कारण मानिसमा आध्यात्मिक चिन्तन र ज्ञानको कमी हो। आध्यात्मिक चिन्तन र ज्ञान बिना मानव जीवनमा शान्ति छाउन सक्दैन। शान्ति बिनाको मानव जीवन सार्थक जीवन होइन। यो वास्तविकताको व्यावहारिक प्रयोगका लागि चिन्तामणि योगीले जुन चिन्तन गर्नुभएको छ त्यो सबैका लागि अनुकरणीय बनेको छ। उहाँको व्यावहारिक चिन्तनलाई जो सुकैले जुनसुकै अवस्थामा पनि आत्मसात गर्न सक्छ। व्यस्त जीवनका बीच पनि शान्ति र चिन्तनको अनुभूति गर्न सकिन्छ। त्यसका लागि आध्यात्मिक ज्ञान नै उपयुक्त माध्यम हो। चिन्तामणि योगी भन्नुहुन्छ, आज शान्ति चाहिन्छ भनेर कराउनेहरू धेरै छन्, तर शान्ति साधनाका सरल सूत्रहरूको बारेमा चिन्तन गर्नेहरू थोरै छन्। शान्ति स्थापनाका लागि नारा दिनेहरू धेरै छन्, तर प्रार्थना गर्नेहरू थोरै छन्। आह्वान गर्नेहरू धेरै छन्, तर अनुभूतिमा उतार्नेहरू थोरै छन्। एक किसिम एक विचित्रको स्थिति सिर्जना भएको छ। शान्ति चाहियो भनेर विभिन्न समुदायबाट, समूहबाट एवं दलहरूबाट घन्किएको आवाजले पनि कता कता अशान्तिको अनुभूति गराउँछ। चारैतिरबाट निस्किएका कर्कश स्वरहरूले पनि शान्तिका नाममा झन बढी कलाहाल, क्रन्दन, कठोरता एवं क्रूरताको सिर्जना गरिदिएका छन्। 2 दशकभन्दा लामो समयदेखिको संघीय जीवन यात्रामा चिन्तामणि योगीले शान्ति र आध्यात्मिक सुखका लागि जे जति चिन्तन, मन, ज्ञान दिनुभएको छ त्यसलाई अनुसरण गर्न सकेको खण्डमा मानव जीवन सुखी र समृद्ध हुन्छ। भौतिक सुख वास्तविक शान्ति र सुख होइन। जीवनलाई वास्तविक रूपमा सुखी बनाउन आध्यात्मिक चिन्तन र ज्ञान पहिलो शर्त हो भन्ने उहाँको विचारबाट आज स्वदेशमा मात्र होइन, सात समुद्र पारीका देशमा पुगेका नेपालीहरू पनि प्रभावित भएका छन्। 2 दशकदेखि त्यसैका लागि यात्रा अभियानमा रहनुभएका चिन्तामणि योगीले प्रवचन र प्रकाशन दुवै माध्यमबाट आफ्नो अभियानलाई निरन्तरता दिनुभएको छ। हिन्दू र बौद्ध धर्म दर्शन विश्वमै उत्कृष्ट रहेको कुरा पश्चिमी मुलुकहरूले पनि स्वीकार गरेका छन्। तर पनि हिन्दू र बौद्ध धर्मबीच रहेका अतिवादी सोचले समस्या उत्पन्न गरेको छ। हिन्दूहरूमा पुरोहितवादको ज्यादती, क्रिश्चियनहरूमा फादरवादको व्यभिचार र मुसलमानहरूमा मुल्लावादको आतंकले धर्महरू संकटमा परेका छन्। नेपालमा आधुनिक धार्मिक एवं दर्शनका व्याख्याता चिन्तामणि योगी भन्नुहुन्छ, हिन्दू धर्मलाई आफ्नो स्वार्थ अनुसार अपव्याख्या गर्नेहरूको क्रियाकलापले गर्दा धर्ममाथि संकट आइपरेको हो। धर्म स्वयंले जातपात र छुवाछुत प्रथाको सिर्जना नगरेको नभई यसलाई हाँक्नेहरूले प्रदूषित बनाएको हो। शासन वर्गले धर्मलाई आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम बनाएको कुरा आधुनिक युगमा मान्य छैन। धर्मको रक्षा जनताबाट हुनुपर्छ, राजा वा नेताबाट होइन। उहाँको विचार छ, जातीय र धार्मिक भेदभावलाई हटाएर नेपालमा सबैलाई समान अवसर दिनुपर्ने उहाँको मान्यता छ। हिन्दू धर्म र यसका गतिविधिलाई परम्परागत सोचबाट माथि उठाई सर्वहितकारी बनाउने महाअभियानमा लाग्नुभएका चिन्तामणि योगीले अमेरिकाका विभिन्न राज्यमा थुप्रै प्रवचन दिइसक्नु भएको छ। प्रवचन दिने क्रममा अमेरिकामा बस्ने नेपालीहरूलाई उहाँले भन्नुभयो, अमेरिकाको हब लेन भित्र छिरिसकेपछि मानिसहरू एक्जिट बिनाको कार जस्ता भएका छन्। यसैका कारण मानिसहरूका कब्जियत र निराश बढेको छ। यो परिस्थितिबाट मुक्ति दिने एउटै बाटो ओमको साधना हो। हिन्दू र बौद्ध दर्शनले नै मानवलाई मानसिक एक्जिट दिन्छ। तपाई जहाँ बसे पनि आफ्नो धर्म र कार्यबाट विमुख नहुनुहोस्, किनकि रंगी चंगी दुनियाँले सबै थोक देला, तर भित्री मनको शान्ति भने दिँदैन सक्दैन। भौतिकवादको सामिप्य भएर कसैले म धर्म मान्दिन भने पनि मनमा डर र तास पैदा हुँदा केवल धर्मले नै साथ दिइरहेको हुन्छ। धर्म नमान्नु भनेको म सूर्यलाई मान्दिन भन्नु जस्तै हो। सूर्यलाई नमान्नेहरूलाई समेत सूर्यले प्रकाश दिइरहे जस्तै धर्मले पनि मानिसलाई अटुट रूपमा बाटो देखाइरहेको छ। कसैले मान्छु भनोस् वा मान्दिन भनोस्, सुन लाउनु भन्दा गुण लाउनु राम्रो, गुण लाउनु भन्दा धन लगाउनु राम्रो उहाँको कथन छ। अमेरिकामा बस्ने नेपालीहरूलाई उहाँले भन्नुभएको छ, डलर कमाऊ तर बच्चा नगुमाऊ, जीविका गर तर जीवन नगुमाऊ। आज पैसाका लागि घर परिवार र आफ्नो जीवनलाई समेत बेवास्ता गरी खालि पैसाको लागि मात्र सपना देख्दा जीवन दुखी बनेको धेरैको जीवनशैलीलाई उहाँको यो उपदेश अत्यन्तै अनुकरणीय रहेको छ। भौतिकवादको चरम उत्कर्षमा पनि अध्यात्मवादले नै मानिसलाई शान्ति दिइरहेको छ। उहाँले नेपालीहरूलाई मात्र होइन, विदेशीहरूलाई समेत योग, ध्यान, आधुनिक साधना सिकाउनु भएको छ। चिन्तामणि योगी त्यसैले विदेशका नेपाली माझ मात्र होइन, विदेशीहरू माझ पनि चर्चित बन्नुभएको छ। चिन्तामणि योगी चञ्चल मनका अन्तहीन वासना नियन्त्रक हुनुहुन्छ। उहाँभित्र शान्तिको दीपक छ, त्यही शान्ति बाँड्दै र छर्दै हिँड्नु भएको छ। उहाँ समाजसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। समाजका हरेक पात्रका अनुहार उहाँका सपनाका प्रेमिकाको चित्र जस्तै लाडिएर आउँछन्। अविवाहित योगीले समाजसेवाको बाटो प्रदर्शन र आडम्बरका निम्ति लिनुभएको होइन। 44 वर्षको उमेरमा उहाँ परिपक्व सन्त झैं उभिनु भएको छ। उहाँ भन्नुहुन्छ, मेरा बारेमा अरू नै बढी सोध्छन्। उहाँले आमाको काख, असल मित्रको साथलाई आशीर्वाद ठान्दै हरेक प्रलोभन त्यागेर विद्यार्थीहरूको विकासमा समय खर्चिनु भएको छ। 2020 सालमा पर्सा सौरियार गाउँ विकास समिति दाङमा बाबु सुखदेव नाथ योगी र आमा रेवती देवबाट जन्मिनुभएका चिन्तामणि योगी 5 भाइ मध्ये माइलो हुनुहुन्छ। धुलेटो पाटीमा अक्षर लेखेर शिक्षा सुरु गर्नुभएका उहाँले गोरक्षनाथ परम्पराको संगतका लागि शिक्षा दीक्षाका लागि भारतसम्म पुग्नुभयो। निजी जीवन, जीवन संगिनी, प्रतिस्पर्धा, स्वार्थ र पैसामा उहाँको रुचि रहेन। पूर्वी दर्शनलाई स्वदेश र विदेशमा प्रचार प्रसार गरी मानव शान्ति ल्याउने उहाँको एकमात्र उद्देश्य रहेको छ। त्यसका लागि उहाँले अमेरिका र बेलायतबाट थुप्रै प्रवचन दिनुभएको छ। नेपाली, गैर नेपाली आध्यात्मिक चिन्तन प्रवाह गराउने अभियानमा सफलता मिलिरहेकोमा उहाँ आफ्नो अभियानबाट सन्तुष्ट हुनुहुन्छ। उहाँका धर्मगंगा, चिन्ता र चिन्तन, बाललीला, हाम्रो वाणी हाम्रो गीत, हिन्दू धर्म एक चिन्तन जस्ता दार्शनिक कृतिहरू प्रकाशित भएका छन्। यी कृतिहरूले विश्व मानव परिवारलाई आध्यात्मिक चिन्तनबाट अगाडि बढ्न असल सन्देश दिइरहेका छन्। अन्त्यमा चिन्तामणि योगीले पूर्वीय धर्म दर्शन र चिन्तनको माध्यमबाट विश्वमा शान्ति स्थापना गरी मानव जीवनलाई सुखी बनाउन जुन आध्यात्मिक अभियान सञ्चालन गर्नुभएको छ, त्यसको विकल्प छैन। भौतिक क्षणिक सुखले मानव जीवन दुखी र अशान्त एवं भयावह बनेको यथार्थबीच उहाँले अघि सार्नुभएको यो शान्ति, भक्ति, सुख, समृद्धिको मार्गलाई सबैले अनुकरण गर्न सके सबैका लागि कल्याणकारी हुनेछ। बीके नेवा, साभार साप्ताहिक जनसत्ता, 2064 भदौ 15। समर्पण। यो जीवन तिमीमा गरौँ म समर्पण, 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 समर्पण। म बिन्दु सानो सिन्धुमा पुग्ने, म बीज सानै तर वृक्ष बन्ने। चञ्चल मनका सब छाडी चाह, समर्पण, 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 समर्पण। शङ्का र श्रद्धा दुई भावमैमा, कर्म अकर्म विकर्मका दुविधा, कुहिरो उज्यालोका पञ्छाई भ्रम, समर्पण, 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 समर्पण। म मेरो भन्ने दुर्भावलाई पन्छाई मनलाई निर्मल बनाई, मनका कुसंस्कार निर्मूल पारी, समर्पण, समर्पण, तिमीमा गरौँ म समर्पण। तिमी दृश्य रूप अदृश्य निर्गुण, अणुरूप साथै विराट भूमा, अगोचर पनि छौ तर भित्र भैमा, समर्पण, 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 समर्पण। विचार बिम्ब पुस्तक, लेखक चिन्तामणि योगी, पृष्ठ 178। पुस्तक वाचन आचार्य राजन शर्मा, भीमसेन सापकोटा, सहयोगी सुदीप कार्की, अडियो पुस्तक उत्पादन सिडनी, अस्ट्रेलिया। ओम भवतु सब्ब मंगलम, ओम भवतु सब्ब मंगलम।